के तपाईलाई अहिलेसम्म रगतको आवश्यकता परेको छ? यदि छ या छैन भने पनि यो भिडियो तपाईहरूको लागि। तपाई रगत भन्ने कुरा कतिखेर कसलाई आवश्यक पर्छ भन्ने कुरा कसैले थाहा हुँदैन, तर रगत भन्ने कुरो सबैलाई त्यो बारे जानकारी भयो भने रगत आवश्यकता परेको बेला तपाई हामी सबैजना सजग हुन सक्छौँ, चाहेको बेला सजिलै पूर्ति गर्न सक्छौँ। त्यसैले ब्लड फर नेपालले ल्याएको छ एउटा अभियान स्वरूप रगत सारथी। तपाई पनि रगत सारथी बन्न सक्नुहुनेछ। त्यसको लागि माथि क्याप्सनमा दिएको फारम भर्नुहोस् अथवा क्युआरमा देखाइएको क्युआर स्क्यान गरी तपाईहरू रगत सारथी बन्ने सुनौलो अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। कसले सहभागी गर्ने त? यदि तपाई कलेजमा पढ्दै हुनुहुन्छ, तपाई स्कुलमा पढ्दै हुनुहुन्छ, तपाई गाउँ समाजको अगुवा मान्छे हुनुहुन्छ अथवा तपाई एउटा सामान्य व्यक्ति हुनुहुन्छ भने पनि तपाई रगत सारथी बन्न सक्नुहुन्छ। यसको लागि एउटा अभियन्ता मात्र रगत व्यवस्थापन क्षेत्रमा कार्य गर्छ भन्ने छैन। तपाई रगत सारथी बन्नुहोस् र नेपाल सँगसँगै विश्वभरि रगत व्यवस्थापनमा सबैको जनजनको आवाज हुनुपर्छ, जनजनको भूमिका हुनुपर्छ भन्ने कुरो सबैमा सूचना प्रवाह गरौँ र हाम्रो कोही पनि बिरामी रगतको अभावले आफ्नो ज्यान जोखिममा नपरुन् भन्ने हाम्रो इच्छा छ। त्यो तपाईँको पनि इच्छा हुनुपर्छ त्यो। र सँगसँगै तपाईँ रगत परेको बेला कल गर्ने अरूको भर मात्र नपर्ने कि एउटा रगत सारथी बनेपछि तपाईँ रगतको बारेमा सम्पूर्ण कुरा बुझ्न, तपाईँलाई चाहिने जति सबै कुरा बुझ्न पाउनुहुनेछ। त्यसैले यो सुनौलो अवसर कोही पनि नगुवाउनुहोस्। फेरि पनि भन्दैछु, यदि तपाईँ कलेज स्कुल पढ्दै हुनुहुन्छ, गाउँको अगुवा हुनुहुन्छ, जुनसुकै तपाईँ युवा हुनुहुन्छ भने यो भूमिका, यो जिम्मेवारी तपाईँको पनि हो। आउनुहोस्, हामी सँगै हातेमालो गरौँ र रगत सारथी बन्दै एउटा रगत व्यवस्थापनमा हामी आफ्नो आफ्नो ठाउँबाट अहम भूमिका निर्वाह गरौँ। धन्यवाद।